एनिसाको बुझ्देऊ सरकार, न्याय पाउने चाह। हो छिटै न्याय दिनु पर्यो बालेन शाह। हो छिटै न्याय दिनु पर्यो बालेन शाह। एनिसालाई न्याय देऊ है, माया छैन मार। एनिसालाई न्याय देऊ है, हुन्छ भन्दैन टार। हो छिटै न्याय दिनु पर्यो बालेन सरकार। हो छिटै न्याय दिनु पर्यो नेपाल सरकार। नयाँ इतिहास आयो भने सबलाई अब जनाऊ। नयाँ इतिहास आयो भने सबैलाई जनाऊ सरकार। हो बलात्कारी अन्त्य गर्ने कानुन बनाऊ। एनिसालाई न्याय देऊ हुन्छ भन्दैन टार। एनिसालाई न्याय देऊ है हुन्छ भन्दैन टार। हो छिटै न्याय हुनु पर्यो नेपाल सरकार। तिम्रै आश छ छिटै न्याय देऊ बालेन सरकार। परि आए आन्दोलन र रोडमा आउनेछौँ। परि आए आन्दोलन गर्दै रोडमा आउनेछौँ। हो पिर नगर मेरो बहिनी, न्याय चाहिँ पाउनेछौ। हो पिर नल्याउ है मेरो बहिनी, न्याय चाहिँ पाउनेछौ। एनिसालाई न्याय देऊ हुन्छ भन्दैन टार। हो छिटै न्याय दिनु पर्यो नेपाल सरकार। हजुरकै आश बालेन शाह कहिल्यै नै नटार।
धन्यवाद। मेरो प्यारो एनिसा बहिनीको जुन हालत अलिकति एकदम गम्भीर अवस्थामा हत्या भएको थियो सुर्खेतमा, मेरो आफ्ना छिमेकमा, र उहाँको लागि दुई लाइन मैले गरेको छु। सबै हामी नेपाली दाजुभाइहरूले एकदम सक्दो प्रयास गरिरहेका छौँ, सबैजनाहरूले गर्नुपर्छ। र कति धेरै दुःख कष्ट यस्तो यस्तो कष्टमा परेर हाम्रो दिदीबहिनीहरूले धेरैजनाहरूले ज्यान गुमाउनु भएको छ। र हामीले अब नेपालमा सबै मिलेर यस्तो कानुन बनाउनुपर्छ र यो हत्या पछाडि कुनै पनि नारीमाथि बलात्कार भन्ने शब्द सुनेर पनि यस्तो बलात्कार गर्ने राक्षसहरू जो हाम्रो समाजमा छन् यिनीहरू पहिले टाढा जाउन् र यस्तो शब्द कसैको मुखबाट नसुन्नियोस् र आजदेखि यस्तो।